सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु प्लान्ट एनाटोमी अन्तर्गत पर्ने internal structure of root topic लिएर उपस्थित भएको छु। मलाई आशा छ मैले पढाएका कुराहरू हजुरहरूले सजिलैसँग बुझ्नुहुनेछ। हामी ढिला नगरी आफ्नो टपिकतिर लागौँ। यहाँ सुरुमा शीर्षकमा लेखिएको छ internal structure of root. Internal structure of रुटमा पहिलो इम्पोर्टेन्ट क्यारेक्टर भनेको चाहिँ बोथ मोनोकट अनि डायकोट रुट्स। ओके, यसको बारे हामी पढ्छौँ। अब इन्टरनल स्ट्रक्चर अफ रुटमा के हुन्छ त? भास्कुलर बन्डल रेडियल हुन्छ अनि जाइलम के हुन्छ त? बाहिरपट्टि हुन्छ। त्यसैले यसलाई के भनिन्छ त? एक्जार्च जाइलम भनेर भनिन्छ। अब इन्डोडर्मिस कस्तो हुन्छ त? इन्डोडर्मिस अनि प्यासेज सेल्सहरू डिस्टिङ्क्ट हुन्छ। त्यसैले हामी के भन्छौँ त? डिस्टिङ्क्ट इन्डोडर्मिस अनि प्यासेज सेल्स भनेर भन्छौँ। त्यस्तै गरी अर्को कुरा हामी के बुझ्नु पर्यो भनेपछि lateral roots arise opposite the protoxylem points from pericycle. Lateral रुट्सहरू कहाँबाट एराइज भए हुन्छ त? Exactly opposite to the protoxylem points. Protoxylem points exactly अपोजिटबाट के एराइज भए हुन्छ त? ल्याटरल रुट्सहरू एराइज भएको हुन्छ। ओके, अनि कहाँबाट? From pericycle. Example such that तपाईँ यति बुझ्नुहोस्, ल्याटरल रुट्स are के हुन्छ? ओरिजिनेट इन्डोजिनसली भनेर बुझ्नु पर्यो। ओके, ल ठिक छ। अब यहाँ एउटा फोटो देखाइएको छ। यो फोटो के को हो त? यो चाहिँ ट्रान्सभर्स सेक्सन, टिएस भनेको के रहेछ त? ट्रान्सभर्स सेक्सन रहेछ। टिएस अफ डायकोट अनि मोनोकोट रुटको फोटो यता देखाइएको छ। ओके, यता यो सुरुको कुन फोटो हो त? यो चाहिँ डायकोट रुटको फोटो हो भने यो अर्को फोटो के को फोटो हो त? यो चाहिँ मोनोकोट रुटको फोटो हो। यति चाहिँ बुझ्नु पर्यो। ल, अब यहाँ हेरौँ त, यहाँ डायकोट रुटको फोटोमा हेरौँ त के लेखेको छ। डायकोट रुटको फोटोमा के के प्रेजेन्ट हुन्छ त? डायकोट रुटको फोटोमा सुरुमा के छ त? रुट हेयर छ। रुट हेयरको तल के छ त? पिलिफेरस लेयरहरू छ हैन। पिलिफेरस लेयर, एक्ज्याक्टली पिलिफेरस लेयरको तल के छ त? कर्टेक्स प्रेजेन्ट छ। कर्टेक्सको तल के छ त? इन्डोडर्मिस छ। इन्डोडर्मिस तल्लो लेयरमा के छ त? फ्लोएम छ। फ्लोएमको तल लेयरमा के पाइन्छ त? पेरिसाइकल पाइन्छ। पेरिसाइकलको तल लेयरमा के छ त? प्रोटोजाइलम छ। प्रोटोजाइलमको तल्लो लेयरमा के छ त? कन्जन्टिभ टिस्यु छ। कन्जन्टिभ टिस्युजको तल लेयरमा के छ त? मेटाजाइलम छ। मेटाजाइलमको तल्लो लेयरमा के छ त? क्यास्पेरियन स्ट्रिप छ। अनि क्यास्पेरियन स्ट्रिपको तल्लो लेयरमा के छ त? प्यासेज सेल्सहरू छ। ओके, बुझिन्छ। ल, अब हामी के गर्छौँ त? मोनोकट रुटको स्टडी गर्छौँ। मोनोकट रुटमा कस्तो छ त? त्यो पनि अलिक सिमिलर नै छ, अलिकति मात्रै फरक हो मोनोकट रुट भनेको। ओके, अलिकति मात्रै फरक छ, यता हेर्न सक्नुहुन्छ। ओके, ल यहाँ हेरौँ त, यहाँ के छ? ल ठिक छ। यहाँ सुरुमा रुट हेयर छ, के रहेथ्यो? डायकोट रुटमा पनि रुट हेयर छ। यता के छ त? पिलिफेरस लेयर छ। उता डायकोट रुटमा के थियो त? त्यहाँ पनि पिलिफेरस लेयर थियो। यता कर्टेक्स थियो, उता पनि कर्टेक्स थियो। यता प्यासेज सेल्स छ, उता प्यासेज सेल्स थिएन, त्यो एउटा डिफ्रेन्स भयो। यता क्यास्पेरिन स्ट्रिपहरू छ। ओके, त्यहाँ पनि क्यास्पेरिन स्ट्रिप थियो। यता इन्डोडर्मिस छ, उता इन्डोडर्मिस थियो त? थियो होइन। यता के छ त? पेरिसाइकल छ। पेरिसाइकलको तल के छ? प्यासेज सेल्सहरू प्रेजेन्ट छ। प्यासेज सेल्सको तल के पाइन्छ त? फ्लोएम पाइन्छ। फ्लोएमको तल के छ त? प्रोटोजाइलम छ। प्रोटोजाइलमको तल के पाइन्छ? मेटाजाइलम पाइन्छ। त्यसपछि त्यसको तल के छ त? पिथहरू छ। ओके, त्यो चाहिँ बुझ्नु पर्यो। ओके, यति कुरा चाहिँ बुझ्नु होला। ओके, यति चाहिँ बुझ्नुपर्छ। अब लेयर मैले भनेको यो चाहिँ बुझ्नुपर्छ। ओके, यस्तो गोलो हो, यस्तो गोलोमा लेयर लेयर छ, यसको लेयर यो लेयर यो लेयर यो लेयर भनेर बुझ्नुपर्छ। ओके, अलि जुम गरेर क्वालिटी इन्क्रिज गरेर पनि हेर्न सक्नुहुन्छ। आजभोलिको मोबाइलहरूमा योहरू राम्रो बनाइएको छ।
अब मैले तपाईँलाई के पढाउँछु त? अहिले अब मैले तपाईँलाई difference between anatomy of dicot root अनि मोनोकट रुटबारे पढाउँछु। डाइकोट रुट अनि मोनोकट रुटमा के डिफरेन्स छ त? हामी क्यारेक्टर वाइज पढ्छौँ। पहिला पेरिसाइकलको, त्यसपछि भास्कुलर टिस्युको, त्यसपछि कन्जन्टिभ टिस्युको, त्यसपछि क्याम्बियमको, त्यसपछि के को बारे पढ्ने त? जाइलम बारे पढ्ने। हरेकको डिफ्रेन्सिएट गरेरै पढाउँदा राम्रो, सजिलो हुन्छ। ओके, ल अब डाइकोट रुटको पेरिसाइकल हेरौँ त। पेरिसाइकलले केलाई गिभ राइज गर्छ त? डाइकोट रुटको पेरिसाइकलले lateral roots, phellogen and a part of vascular क्याम्बियमलाई के गर्छ त? गिभ राइज गर्छ हैन, गिभ राइज गर्छ। यसले के बनाउँछ त? पेरिसाइकलले ल्याटरल रुट्सको फिलोजेन बनाउँछ, जुन चाहिँ के हो त? पार्ट अफ भास्कुलर क्याम्बियम हो, त्यो चाहिँ बुझ्नु पर्यो। अब मोनोकट रुटमा पेरिसाइकलले के गर्छ त? यसले के गर्छ? Give rise to the lateral roots only. यसले ल्याटरल रुट्सलाई मात्रै गिभ राइज गर्छ। ओके, त्यस्तै गरी अब अर्को के छ त? भास्कुलर टिस्युजहरू छ। भास्कुलर टिस्युज, डाइकोट रुटमा भास्कुलर टिस्युजको काम के हो त? यसको काम हो usually limited number of xylem and phloem स्ट्रिप्सहरू हुन्छ। डाइकोट रुटको भास्कुलर बन्डलमा के हुन्छ त? लिमिटेड नम्बर अफ जाइलम अनि फ्लोएम स्ट्रिप्सहरू हुन्छ। त्यस्तै गरी मोनोकट रुटको भास्कुलर टिस्युमा के हुन्छ त? Usually more number of xylem हुन्छ अनि फ्लोएम स्ट्रिप्सहरू धेरै नम्बरमा हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। अनि अर्को के छ त? कन्जन्टिभ टिस्यु बारे छ। डाइकोट रुटको कन्जन्टिभ टिस्युमा के हुन्छ त? प्यारेन्काइमेटस सेल्सहरू प्रेजेन्ट हुन्छ अनि its cells are differentiated into vascular cambium. अनि यसको सेल्सहरू के हुन्छ त? प्यारेन्काइमेटस सेल्सहरू के हुन्छ त? भास्कुलर क्याम्बियममा डिफ्रेन्सिएट भएको हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। ओके, ल अब यहाँ के लेखेको छ त? मोनोकट रुटको कन्जन्टिभ टिस्यु के हुन्छ त? स्क्लेरेन्काइमेटस टिस्युले कम्पोज भएको हुन्छ अनि प्यारेन्काइमेटस टिस्यु पनि हुन्छ इन रेयर केसेस। अनि it is never differentiated into the vascular cambium. Dicot रुटमा के थियो त? ती सेल्सहरू प्यारेन्काइमेटस सेल्सहरू के भएको थियो त? भास्कुलर क्याम्बियममा डिफ्रेन्सिएट भएको थियो भने मोनोकट रुटको कन्जम्टिभ टिस्युमा भएको स्क्लेरेन्काइमेटस अनि प्यारेन्काइमेटस सेल्सहरू चाहिँ के हुन्छ त? भास्कुलर क्याम्बियममा डिफ्रेन्सिएट भएको हुँदैन, त्यो चाहिँ बुझ्नु पर्यो। अब 4 नम्बरमा के छ त? क्याम्बियम भनेर लेखिएको छ। क्याम्बियममा के हुन्छ त? It appears as a secondary meristem. Cambium चाहिँ सेकेन्डरी मेरिस्टेमको रूपमा एपियर गर्छ and at the time of secondary growth, secondary ग्रोथमा के हुन्छ त? यो क्याम्बियम चाहिँ सेकेन्डरी मेरिस्टेम को रूपमा काम गर्छ। यसको बारेमा तपाईँलाई डिटेलली पढाउँछु, यो चाहिँ एनुअल रिङमा पनि पढाइ हुन्छ। ओके, ल अब मोनोकट रुटमा क्याम्बियम के हुन्छ त? एब्सेन्ट हुन्छ, यति चाहिँ बुझ्नु पर्यो। अब डाइकोट रुटमा जाइलम के हुन्छ त? टेट्रार्च हुन्छ अनि मोनोकट रुटमा जाइलम के हुन्छ त? पोलिआर्च हुन्छ, यति चाहिँ बुझ्नुपर्छ। ओके, ल ठिक छ। अब हामी के पढ्छौँ त? अब हामी पढ्छौँ difference between anatomy of root अनि स्टिम बारे पढ्छौँ हैन। ल अब स्टिम अनि रुटको एनाटोमीको डिफरेन्स बारे पढौँ हैन। ल स्टिम अनि रुट पहिला म के पढाउँछु? दुईटैको इपिडर्मिस बारे पढाउँछु, त्यसपछि हाइपोडर्मिस बारे पढाउँछु, त्यसपछि पेरिसाइकल बारे पढाउँछु, त्यसपछि भास्कुलर बन्डल बारे पढाउँछु, त्यसपछि के बारे पढाउँछु? सेकेन्डरी ग्रोथ बारे पढाउँछु। ओके, यसरी हामी अगाडि बढ्छौँ। ल सुरुमा मैले के भनेको थिएँ? इपिडर्मिसको कुरा गर्छौँ हैन। इपिडर्मिस, स्टिमको इपिडर्मिस कस्तो हुन्छ त? Have outer cutinized walls, stem hairs जुन चाहिँ के हुन्छ त? मल्टिसेलुलर हुन्छ। स्टिमको इपिडर्मिस के हुन्छ त? के सेल त्यसका वाल्सहरू के हुन्छ त? क्युटिनले के हुन्छ त? त्यो फिलअप गरेको हुन्छ, क्युटिनले के हुन्छ त? लेपिएको हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। अनि स्टिम हेयर्सहरू हुन्छ, स्टिम हेयर्सहरू के हुन्छ त? मल्टिसेलुलर हुन्छ, यति चाहिँ बुझ्नुपर्छ। अब रुट कस्तो हुन्छ त? रुट इपिडर्मिस, ओके, रुटको इपिडर्मिस कस्तो हुन्छ त? फङ्सनल इपिब्लेमा हुन्छ, is without any cuticle, functional epiblema present हुन्छ जहाँ चाहिँ क्युटिकल हुँदैन अथवा क्युटिनाइज्ड आउटर वाल्सहरू हुन्छ। ओके, त्यो चाहिँ बुझ्नु पर्यो। सरी, क्युटिनाइज्ड आउटर वाल्सहरू हुँदैन, त्यो चाहिँ बुझ्नु पर्यो। ओके, ल ठिक छ। अब रुट, यता पनि रुट हेयर हुन्छ।
ओके, यता रुट हेयर हुन्छ, स्टिममा स्टिम हेयर हुन्छ, स्टिम हेयर मल्टिसेलुलर हुन्छ भने रुट हेयर के हुन्छ त? युनिसेलुलर हुन्छ। यो कुरो चाहिँ बुझ्नु पर्यो। अब हाइपोडर्मिक्स लेखिएको छ। हाइपोडर्मिक्स कस्तो हुन्छ त? हाइपोडर्मिक्स, स्टिमको हाइपोडर्मिक्स चाहिँ कोलेन्काइमेटस हुन्छ। Okay, collenchymatous dicot or sclerenchymatous, collenchymatous हुन्छ डाइकोट स्टिममा अथवा स्क्लेरेन्काइमेटस हुन्छ कहाँ? मोनोकट स्टिममा। यति चाहिँ बुझ्नुपर्छ। अब रुटको हाइपोडर्मिस के हुन्छ त? रुटमा त हाइपोडर्मिस नै हुँदैन, त्यसैले के भन्छौँ त हामी यसलाई एब्सेन्ट भनेर भन्छौँ। ओके, ल ठिक छ। अब हामी स्टिमको के पढ्छौँ त? पेरिसाइकल बारे पढ्छौँ। पेरिसाइकल के हुन्छ त? युजली के हुन्छ त? मल्टिलेयर्ड हुन्छ। स्टिमको पेरिसाइकल मल्टिलेयर्ड हुन्छ अनि यो चाहिँ टेक पार्ट केमा गर्दैन? फर्मेसन अफ ब्रान्चेस अनि सेकेन्डरी ग्रोथको लागि के स्टिमको पेरिसाइकलले केही पनि रोल प्ले गर्दैन, त्यति चाहिँ बुझ्नु पर्यो। अनि रुटको पेरिसाइकल कस्तो हुन्छ त? रुटको पेरिसाइकल चाहिँ एकदेखि दुईटा लेयरले बनेको हुन्छ। अनि यो केमा टेक पार्ट गर्छ त? यसको रोल के हो त? It take part in the formation of root branches अनि सेकेन्डरी ग्रोथ। यसको काम के हो भनेपछि यसले चाहिँ रुटको ब्रान्चेस बनाउन अनि सेकेन्डरी ग्रोथका लागि के गर्छ त? हेल्प गर्छ। यति चाहिँ बुझ्नु पर्यो। ओके, ल अगाडि बढौँ। अब यहाँ के लेखिया छ त? स्टिमको भास्कुलर बन्डल्स बारे कुरा गरेछ। ओके, स्टिमको भास्कुलर बन्डल कस्तो हुन्छ त? कन्जोइन्ट अनि कोल्याट्रल हुन्छ। अनि जाइलम कस्तो हुन्छ त? इन्डार्च हुन्छ। त्यस्तै गरी रुटको भास्कुलर बन्डल के हुन्छ त? रेडियल हुन्छ। जाइलम के हुन्छ त? एक्जार्च हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। अनि स्टिमको सेकेन्डरी ग्रोथ कस्तो हुन्छ त? सेकेन्डरी ग्रोथ कहाँ प्रेजेन्ट हुन्छ त? When present is by cambium with mostly intrafascicular. Secondary growth when present कहाँ हुन्छ त? क्याम्बियमबाट हुन्छ, जुन चाहिँ के हुन्छ? मोस्टली इन्ट्राफेसिकुलर हुन्छ। त्यस्तै गरी रुटको सेकेन्डरी ग्रोथ कस्तो हुन्छ त? Secondary growth present arises from the conjunctive parenchyma and pericycle, होइन? त्यति चाहिँ बुझ्नु पर्यो। सेकेन्डरी ग्रोथ प्रेजेन्ट हुन्छ, कहाँबाट एराइज हुन्छ त? कन्जन्टिभ प्यारेन्काइमा अनि पेरिसाइकलबाट के हुन्छ? एराइज हुन्छ। यति चाहिँ बुझ्नुपर्छ। ल ठिक छ। अब हामी के पढ्छौँ त? अब हामी पढ्छौँ एनाटोमी अफ लिफ पढ्छौँ। Anatomy of leaf. Okay, ल अब यता के छ त? एउटा लिफको ट्रान्सभर्स सेक्सनलाई काटेर माइक्रोस्कोपले हेर्दा यस्तो देखिन्छ भनेर यता एउटा चित्र देखाइएको छ। ओके, यो के को फोटो हो त? यो त ट्रान्सभर्स सेक्सन अफ लिफको फोटो हो भनेर बुझ्नु पर्यो। अब एनाटोमी अफ लिफ, एनाटोमी अफ लिफमा सुरुमा के बुझ्नु पर्यो त? In dicots is dorsoventral and monocot leaf is isobilateral. अब डाइकोट लिफहरू कस्तो हुन्छ त? डोर्सीभेन्ट्रल हुन्छ भने मोनोकट लिफ कस्तो हुन्छ त? आइसोबिलेट्रल हुन्छ। ओके, अब यो ट्रान्सभर्स सेक्सनमा हेरौँ त। ट्रान्सभर्स सेक्सनमा सुरुमा के छ त? सुरुको अप्पर मोस्ट लेयर के छ त? अप्पर मोस्ट लेयर छ क्युटिकल। ओके, यहाँ त के रहेछ त? ओके, अलि हेयर्स टाइपको पनि देख्नु भएको छ। ओके, यसको तल के हुन्छ त? प्यालिसेड मेसोफिलहरू हुन्छ। प्यालिसेड मेसोफिलको तल कुन लेयर हुन्छ त? स्पोन्जी मेसोफिलहरू हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। अब यहाँ के के प्रेजेन्ट हुन्छ? यहाँ गार्ड सेल्सहरू प्रेजेन्ट हुन्छ, यहाँ फ्लोएम प्रेजेन्ट हुन्छ, स्टोमा प्रेजेन्ट हुन्छ, लोअर इपिडर्मिस हुन्छ। यो माथि यो के हो त? अप्पर इपिडर्मिस हो। यो के हो त? भेन हो। एक्ज्याक्टली यता फ्लोएम छ भने यसको माथि के हुन्छ त? जाइलम हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। ल ठिक छ। ल अगाडि हेरौँ त। अगाडि के लेखेको छ? अगाडि लेखेको छ leaf has upper and lower epidermis, mesophyll and vascular bundle, होइन? यो चित्रमा देख्नुभयो के छ त? लिफसँग के हुन्छ त? एउटा अप्पर इपिडर्मिस हुन्छ भने अरू के हुन्छ त? लोअर इपिडर्मिस हुन्छ, मेसोफिल हुन्छ अनि के हुन्छ? भास्कुलर बन्डल्सहरू हुन्छ। यति चाहिँ बुझ्नुपर्छ। अब मैले हजुरहरूलाई डाइकोट लिफ अनि मोनोकोट लिफको डिफ्रेन्स पढाउने छु। ओके, यति चाहिँ बुझ्नुहोस्। ल अब डाइकोट लिफको इपिडर्मिस बारे पढौँ। डाइकोट लिफको इपिडर्मिसमा के हुन्छ के हुँदैन त्यति पढ्ने हो। ओके, ल अब डाइकोट लिफको इपिडर्मिसमा के हुन्छ त? बुलिफर्म अथवा मोटर सेल्स। बुलिफर्मलाई हामी के भन्छौँ त? मोटर सेल्स पनि भन्छौँ। बुलिफर्म अनि मोटर सेल्सहरू के हुन्छ त? एब्सेन्ट हुन्छ। ओके, यति चाहिँ बुझ्नु पर्यो। अनि यो के हुन्छ?
हाइपोस्टोमेटिक हुन्छ। हाइपोस्टोमेटिक भनेको बुझ्नुहुन्छ? हाइपोस्टोमेटिक भनेको number of stomata are maximum in lower surface and few in the upper surface. Hypostomatic भनेको चाहिँ स्टोमाटा चाहिँ के हुन्छ? म्याक्सिमम नम्बरमा प्रेजेन्ट हुन्छ लिफको लोवर सर्फेसमा, अनि स्टोमाटा के हुन्छ त? थोरै नम्बरमा प्रेजेन्ट हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ त? लिफको अप्पर सर्फेसमा स्टोमाटाहरू चाहिँ थोरै नम्बरमा प्रेजेन्ट हुन्छ। ओके, त्यसलाई हामी के भन्छौँ त? हाइपोस्टोमेटिक भनेर भन्छौँ। ओके, यति चाहिँ बुझ्नु पर्यो। ओके, अब स्टोमाटालाई कसले गार्ड गरेको हुन्छ त? स्टोमाटालाई एउटा किडनी सेप्ड गार्ड सेल्सहरूले गार्ड गरेको हुन्छ। अब यति चाहिँ डाइकोट लिफको इपिडर्मिसको बारे बुझ्नु पर्यो। अब हामी मोनोकट लिफको इपिडर्मिस बारे बुझ्छौँ। मोनोकट लिफको इपिडर्मिसमा के बुझ्नु पर्यो त? मोनोकट लिफको इपिडर्मिसमा बुझ्नुपर्ने भनेको चाहिँ के हुन्छ? यो बुलिफर्म, जसलाई हामी के भन्छौँ? मोटर सेल्सहरू भन्छौँ। बुलिफर्म अथवा मोटर सेल्सहरू के हुन्छ त? प्रेजेन्ट हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। अब यहाँ साइडमा के देख्नुहुन्छ? यहाँ निट लेखेको छ, बिपिआई केएचएस भनेर लेखेको छ। यो प्रश्न निटमा पनि सोधिएको थियो, BP Koirala Institute of Health साइन्समा पनि सोधिएको थियो। ओके, यो चाहिँ बुझ्न सक्नुहुन्छ। यो कुराहरू कक्षा 12 मा चाहिँदैन। कक्षा 12 पास गरेपछि तपाईँले यी कुराहरूमा फोकस गर्न सक्नुहुन्छ। कक्षा 12लाई यी दुईटाको डिफ्रेन्स याद गर्दा राम्रो। ओके, प्र्याक्टिकल इक्जाममा पनि सोध्न सक्छ, बोर्ड इक्जाममा पनि सोध्न सक्छ कक्षा 12 को। ओके, यति चाहिँ बुझ्नु पर्यो। ल, अब मोनोकट लिफको इपिडर्मिस कस्तो हुन्छ त? एम्फिस्टोमेटिक हुन्छ। एम्फिस्टोमेटिक भने बुझ्नुहुन्छ, नम्बर अफ स्टोमाटा के हुन्छ त? Both surface, upper surface and lower सर्फेसमा number of stomata के हुन्छ त? इक्वल हुन्छ। त्यसलाई हामी के भन्छौँ त? एम्फिस्टोमेटिक भनेर भन्छौँ। स्टोमाटालाई कसले गार्ड गरेको हुन्छ? स्टोमाटालाई चाहिँ डम्बेल सेप्डको गार्ड सेल्सहरूले गार्ड गरेको हुन्छ। ओके, अनि डाइकोट लिफको स्टोमाटालाई कसले गार्ड गरेको थियो? डाइकोट लिफको स्टोमाटालाई चाहिँ किडनी सेप्डको गार्ड सेल्सहरूले गार्ड गरेको थियो। यति चाहिँ बुझ्नु पर्यो। ओके, ल अगाडि बढौँ। अब यहाँ अर्को के छ त? हामी डाइकोट लिफको मेसोफिल टिस्युबारे पढ्छौँ। डाइकोट लिफको मेसोफिल टिस्यु के हुन्छ त? डिभाइडेड भएको हुन्छ, divided into upper tightly packed palisade parenchyma and lower loosely arranged spongy parenchyma. Mesophyll dicot लिफको mesophyll टिस्युहरू चाहिँ केमा डिभाइड भएको हुन्छ? Upper tightly packed palisade parenchyma अनि लोवर लुजली एरेन्ज्ड स्पोन्जी प्यारेन्काइमामा के हुन्छ त? डिभाइड भएको हुन्छ। ओके, अनि बन्डल सिथ सेल्सहरू कस्तो हुन्छ त? कलरलेस हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। अब मोनोकट लिफको मेसोफिल टिस्युबारे पढौँ। मोनोकट लिफको मेसोफिल टिस्यु के हुन्छ त? यो चाहिँ स्पोन्जी अनि प्यालिसेड प्यारेन्काइमामा चाहिँ के हुन्छ त? डिफ्रेन्सिएट भएको हुँदैन। ओके, ल, अनि बन्डल सिट्सहरू के हुन्छ त? Are green हुन्छ, जसले चाहिँ के को लागि हेल्प गर्छ त? C4 साइकलको लागि हेल्प गर्छ। यो पक्कै पनि C3 cycle, C4 cycle सरहरूले कक्षा 12 को विद्यार्थी हुनुहुन्छ भने पढाउनु भएको होला। ओके, ल ठिक छ। ल, अब जसलाई हामी के भन्छौँ त? क्रान्च एनाटोमी पनि भन्छौँ। क्रान्च एनाटोमी पढाउनु भयो, ल ठिक छ, पढाउनु भएको होला, नत्र पढाउनु हुनेछ। ओके, ल ठिक छ। अब डाइकोट लिफ र मोनोकट लिफको के हुन्छ त? भास्कुलर बन्डल सेम हुन्छ भन्नाले कस्तो? डाइकोट लिफ र मोनोकट लिफको भास्कुलर बन्डल कन्जोइन्ट हुन्छ, कोल्याट्रल हुन्छ, अनि जाइलमहरू के हुन्छ त? मेसार्च हुन्छ भनेर बुझ्नु पर्यो। अनि के हुन्छ त अर्को? इन्भर्टेड भास्कुलर बन्डल्स। भास्कुलर बन्डलहरू के हुन्छ त? इन्भर्टेड टाइपको हुन्छ। इन्भर्टेड भन्नाले कस्तो? जाइलम भनेको अप्पर पार्टमा हुन्छ भने फ्लोएम कहाँ हुन्छ त? लोवर पार्टमा हुन्छ। त्यसलाई हामी के भन्छौँ त? इन्भर्टेड भास्कुलर बन्डल भनेर भन्छौँ। ओके, ल ठिक छ। अब मैले तपाईँलाई नेक्स्ट क्लासमा सेकेन्डरी ग्रोथबारे पढाउने छु। मलाई आशा छ मैले पढाएका कुराहरू तपाईँहरूले बुझ्नु भएको होला। यदि बुझ्नु भएको छ भने यस भिडियोलाई एक लाइक र सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो साथीभाइहरूमा पनि सेयर गरिदिनु होला। धन्यवाद।